रामसुन्दर कार्की चाहिँ एक नम्बर फडा रहेछ। उसले चाहिँ के गर्यो भने ऊ आउने साथै यो फाइनेन्समा 81 गिरावट झऱ्यो।
विगत अब 6 महिना अगाडिदेखि जहिले जाँदा पनि पैसा नदिने, मेच्योर भएको पैसाहरू पनि नदिने।
मलाई ब्याज 22% दिन्छु, तपाईँको म पैसा दिन्छु, हल्ला नगर्नु यस्तै भन्छ।
तर यो विगत 6-7 महिना अगाडिदेखि तपाईँको पैसा फिक्स भएन, ब्याजमा त लानुहोस्, तपाईँ चाहिँ यो फिक्स नै गर्नु न भन्थ्यो क्या।
टोटल गर्दाखेरि साउ ब्याज गरेर 18 लाख बाँकी छ।
तपाईँको 200-300 जनाकै छ गुनासो, यो सबैजनाको पैसा त्यस्तै छ।
अन्त राखेको पैसा पनि ल्याएर खुरुखुरु त्यहाँ राख्यो, आफूलाई चाहियो भने पनि खर्च गर्न पाइएन।
कहिले 2-3 दिनपछि आउनु भन्छ, कहिले 10-15 दिनपछि आउनु भनेर झुलाइराखेर अहिलेसम्म दिन सकेको छैन।
सबै गरेर टोटल गर्दा त्यही होला 14 लाख जति पैसा छ मेरो। त्यसमा 14 लाख रुपियाँ पैसामा अब मलाई अहिलेसम्म मैले प्राप्त गरेको रकम जम्मा 25,000। त्यो पनि मैले बारम्बार कराउँदा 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 असैले के भन्नु भने उहाँहरूले चाहिँ अब योभन्दा अगाडि नै अब विनायक फाइनेन्सको ठगी मुद्दा, ए त्यो फाइनेन्सको कति लिनु, 15-20 जनाले त अस्ति नै गरिसक्यो, अब कति लेख्नु हामीले, तपाईँहरू धुलीखेल जानुहोस् भनिदिन्छ, हाम्रोबाट हुँदैन भनिदिन्छ। भोलि 5 बजे आउनु भन्छ कि 12 बजे आउनु भन्छ, 1 बजे आउनु भन्छ।
त्यहाँ झगडा गरेरै दिन्न भन्दा भन्दै पनि हामीले जबरजस्ती गरेर लिएको त्यो पनि।
आउँछ 10 गते आउँछ भन्छ, 15 गते आउँछ भन्छ, ल अब 22 गते आयो भने ल फरक परेन भन्छ होइन। यस्तो भन्दा भन्दै समय एकदमै गइसक्यो। हामीले चाहिँ नि जम्मा 5000 रुपियाँ दियो। हेर्नुहोस्, 1,40,000 भएको थियो, 40-41 हजारमा 5000 पाएँ, त्योभन्दा बढी पाएको छैन। हेर्नुहोस्,
यो युट्युबर थापा।
र कति ठगिएको तपाईँ?
ओ यो त यो 25,000 1,000को दियो।
यो अवश्य हामी। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यहाँले हेरिसक्नु भएको छ विभिन्न ठाउँका जब सेन्टर लगायत पानी कम्पनी र विभिन्न ठाउँमा भइरहेका कालो बजारीको सक्दो पर्दाफास र ती सिलबन्द भइरहेको अवस्थामा यहाँले हेरिसक्नु भएको छ। यही गुनासोको साथसाथमा जनगुनासो गर्दै काभ्रे जिल्लाको बनेपाबाट विभिन्न व्यक्तिहरूले गुनासो पोखिसकेपछि म यहाँ आएको छु। साथै विनायक बचत ऋण सहकारीले यहाँ विभिन्न बहानामा ठगी गरेको र करोडौं रुपियाँ ठगिसकेपछि पीडितहरूले हामीलाई गुहारेपछि हामी यहाँ आएका हौँ। काभ्रे जिल्लाको बनेपा वडा नम्बर 6 मा रहेको यो सहकारीले यति धेरै लुटपाट मचाइसकेपछि स्थानीयहरूले गुनासो पोखेपछि हामी यहाँ आएका हौँ। साथै के छ त गुनासो स्थानीयहरूको, हेर्नुहोस् यो रिपोर्टमा। हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम चन्द्रकृष्ण श्रेष्ठ।
चन्द्रकृष्ण श्रेष्ठ। यो जुन विनायक बचत तथा ऋण सहकारी संस्था होइन, यो संस्थाले तपाईँहरूलाई ठगेको भन्ने कुरा आयो होइन, के थियो, कति वर्ष अगाडि खोल्नु भएको थियो यो खाता चाहिँ, अनि कसरी लुटियो यो पनि भनिदिनुहोस् न।
यो 4 वर्ष अगाडि यो संस्था स्थापना भएदेखि नै मैले खोलेको थिएँ। अब अहिले आएर विगत अब 6 महिना अगाडिदेखि जहिले जाँदा पनि पैसा नदिने, मेच्योर भएको पैसाहरू पनि नदिने, यस्तो भएर हामी हप्ता हप्ताको एक एकचोटि जान्छु तर पैसा पाउँदैन कि हामीले। अनि जति दबाब हामीले एकजना गरेर भएन दबाब, त्यही भएर हामी साथीभाइ मिलेर यसो आएर अब यसमा चाहिँ जसरी पनि हाम्रो पैसा असुल्नु पर्यो। हाम्रो अब दुःख गरेर कमाएको पैसा हो, दिनका दिन जम्मा गरेको पैसा हो। अलिकति फिक्स डिपोजिटको रूपमा 1 लाख रुपियाँ पनि छ होइन, त्यो पनि पाउनु पर्ने, त्यो पनि दिनु भएको छैन। त्यही भएर तपाईँहरू कहाँ मेगामा आएको।
ए भनेपछि फिक्स डिपोजिट तपाईँले गर्नुभएको थियो,
हजुर हजुर, फिक्समा पनि छ 1 लाख रुपियाँ, बाँकी अर्को 35,000 रुपियाँ छ।
अनि बाँकी कति छ? टोटल लगभग तपाईँले पाउनुपर्ने पैसा कति हो?
1,35,000 या 36,000सम्म छ मेरो।
जो 1,35,000 त 100% नै हो, तर त्योभन्दा तलमाथि के छ?
हजुर चाकन चुकुन गरेर टोटल गरेर हजुर त्यति भएको छ।
हजुर हजुर।
हजुर,
तपाईँ यो पैसा लिनका लागि जाँदा कस्तो बिहेभ गरिन्छ? के दिँदैनौ, दिन्छौँ, के दिँदै नदिने? कति समय भयो तपाईँहरू त्यहाँ धाउन लागेको? के
म धाएको लगभग 4-5 महिना भयो। त्यो अवधिभित्रमा हामीलाई पटक पटक जान पनि आउँछ, 10 गते आउँछ भन्छ, 15 गते आउँछ भन्छ, ल अब 22 गते आयो भने ल फरक परेन भन्छ होइन। यस्तो भन्दा भन्दै समय एकदमै गइसक्यो। हामीले चाहिँ नि जम्मा 5000 रुपियाँ दियो। हेर्नुहोस्, 1,40,000 भएको थियो, 40-41 हजारमा 5000 पाएँ, त्योभन्दा बढी पाएको छैन। हेर्नुहोस्।
योभन्दा अगाडि जस्तो 4 वर्ष अगाडि खोलेको भन्नुभयो होइन, त्यो समयमा निरन्तर दिइन्थ्यो या दिइन्थेन?
हजुर हजुर,
अहिले आएर चाहिँ यस्तो गरिएको हो के हो?
निरन्तर दिन्थ्यो, जहिले जाँदा पनि पैसा अब दिन्थ्यो होइन, हामीले विश्वास दिन्थ्यो, पहिला चाहिँ दिन्थ्यो निरन्तर रूपले।
पहिला चाहिँ दिन्थ्यो।
हामीले अब जति फिक्सको अब मेच्योर भएपछि ल मलाई पैसा चाहियो भनेपछि दिन्थ्यो। तर यो विगत 6-7 महिना अगाडिदेखि तपाईँको पैसा फिक्स भएन, ब्याजमा त लानुहोस्, तपाईँ चाहिँ यो फिक्स नै गर्नु न भन्थ्यो क्या। अनि त्यही लोभमा अब होस् त, अब तिमीहरू संस्था अब चलाउनु पर्ने हो भने हामी 1 लाख भए त ल ठिकै छ, ल रिनो गरौँ न भनेर हामी रिनो गरेको थिएँ। अब त्यो रिनो भएको पैसा अब चाहिँ पाएको छैन।
तपाईँको भनाइ सुरुमा चाहिँ तपाईँहरूलाई चारो हाल्ने काम भयो, जब विश्वास जितिसकेपछि फिक्स्ड डिपोजिट भनेको त लङ टाइम चल्ने भयो होइन, त्यसैले गर्दा यो बिचमा चाहिँ सबैलाई त्यो झाँसोमा हालेर लुट्ने काम भयो तपाईँको भनाइ।
हजुर हजुर, 1 वर्षको। हजुर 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 हजुर, त्यस्तै भन्नु पर्यो। अब आफ्नो पैसा अब मेच्योर अब हुन त मेरो मेच्योर हुने लाग्दैछ कि भएको छैन, तर पनि मेरो पैसा मलाई ब्याज चाहिँदैन, मलाई 100 मात्र ल्याऊ भन्ने मेरो भनाइ हो होइन। तर त्यो पनि पाउन सकिरहेको छैन। हेर्नुहोस्, त्यसो भन्दाखेरि तपाईँको पैसा आउँछ, तपाईँको ब्याज पनि दिन्छौँ भन्छ भन्न त होइन, तर मलाई ब्याज छैन, मेरो 1 लाखको 1 लाखै दिनुहोस् भन्दाखेरि उनीहरूले त्यसो हुँदैन, ब्याज समेत दिन्छु, मेच्योर अब केही दिन पछाडि भएपछि तपाईँको पैसा पाउँछ पाउँछ भन्छ, तर पाउँछ भन्छ, तर यो सहकारीभित्र जाँदाखेरि एकदमै दयनीय अवस्था के, पैसा पाउने अवस्थै देखिरहेको छैन।
के भन्छ त्यो भन्दा? अवश्य पनि दर्शकबिन निरन्तर हामी गुनासोहरू राखिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो सुदीप तामाङ,
ठिक छ, सुदीप तामाङ। घर चाहिँ कहाँ?
घर मेरो काभ्रे नौबुद्ध।
यो सहकारीमा तपाईँ पनि सेम पीडित होइन, कति पैसा जम्मा गर्नुभएको छ, कति समय अगाडि गर्नुभएको छ,
म चाहिँ यहाँ 2 वर्ष जति भयो यसमा बचत गर्न थालेको। मेरो लगभग 1 लाख चान्चुन भएको थियो। त्यसमा अनि यो 1 वर्ष अवधिको खातामा मेरो बाल बचत राखेको थियो। त्यसमा अलिअलि मात्र दियो, बाँकी अरू कहिले 2-3 दिनपछि आउनु भन्छ, कहिले 10-15 दिनपछि आउनु भनेर झुलाइराखेर अहिलेसम्म दिन सकेको छैन।
कति समय भयो तपाईँलाई नदिएको?
मलाई नदिएको 4-5 महिना भयो,
4-5 महिना भयो।
5 महिना भयो।
हजुर, तपाईँको अब लिनुपर्ने कति छ एक्चुअल रकम चाहिँ?
अब त्यही 15-20 हजार जति छ।
20,000 जति तपाईँको छ, अन्य चाहिँ
त्यसमा पनि हामीले त्यहाँ झगडा गरेरै दिन्न भन्दा भन्दै पनि हामीले जबरजस्ती गरेर लिएको, त्यही पनि, नत्र भने त्यही पनि तपाईँको अहिले सक्दैन, हामीसँग क्यास छैन, क्यास हामीले जुटाउन सकेको छैन, जुटेपछि तपाईँको दिन्छु भनेर भनिरहेछ।
तपाईँले जबरजस्ती गरिसकेपछि मेरो पैसा चाहियो भनिसकेपछि त्यसरी आएको।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम प्रवीण राई हो।
प्रवीण राई। यो सहकारीमा तपाईँले पैसा जम्मा गर्नुभएको लगभग कति समय भयो?
मैले यो सहकारीमा जम्मा गरेको लगभग 5 वर्षदेखि सुरु गरेको हो। मैले चाहिँ सुरुमा अब मैले सानोतिनो रकमहरू जम्मा गर्दै गर्दै जाँदाखेरि फाइनेन्स राम्रो लाग्यो। पछिबाट मैले 1-2 लाख रुपियाँ मैले फिक्स्ड डिपोजिटमा हालेको थिएँ। फिक्स्ड डिपोजिट हाल्दा पनि उनीहरूप्रतिबाट राम्रै रेस्पोन्स आइरहेको थियो। अब राम्रैसँगले पैसा दिएको, क्यास कारोबार यताउता चलिरहेको थियो। अनि पछि यस्तै सिलसिला गर्दै गर्दै जाँदाखेरि अब अहिले चाहिँ आएर योभन्दा अगाडि वर्ष मैले लगभग सबै गरेर टोटल गर्दा त्यही होला 14 लाख जति पैसा छ मेरो। त्यसमा 14 लाख रुपियाँ पैसामा अब मलाई अहिलेसम्म मैले प्राप्त गरेको रकम जम्मा 25,000। त्यो पनि मैले बारम्बार कराउँदा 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 र उनीहरूको घर जाँदै आउँदै जाँदै आउँदै गर्दा गर्दा मलाई 25,000 दिएको छ फाइनेन्सले। अनि फाइनेन्सले बाँकी पैसा मेरो दिनुपर्ने तपाईँको योभन्दा 3 महिना अगाडि नै हो, मेरो मुद्दतीको खाता क्लोज भइसक्यो। अनि अब त्यो रकमको म्याद सिधेपछि मैले खातामा जतिखेर पनि पैसा लिनु गयो, भोलि 5 बजे आउनु भन्छ कि 12 बजे आउनु भन्छ, 1 बजे आउनु भन्छ। अनि जति त्यस्तै कर्मसँग बित्दै बित्दै गर्दाखेरि 3 महिना 4 महिना भयो। अझै उनीहरू के भन्छ भने मलाई अझै तपाईँले रुङदिनु, काम बन्नेको छैन, मलाई 22%ले दिन्छु, म ब्याज 22% दिन्छु, तपाईँको म पैसा दिन्छु, हल्ला नगर्नु, यस्तै भन्छ। अनि उहाँको अब योभन्दा अगाडिको एमडीहरूले चाहिँ राम्रैसँगले काम गरेको थियो, पैसा पनि मजाले नै दिएको थियो, हामीले पनि कारोबार राम्रैसँग गरेको। अहिलेको हालको एमडी रामसुन्दर कार्की चाहिँ एक नम्बर फडा रहेछ। उसले चाहिँ के गर्यो भने ऊ आउने साथै यो फाइनेन्समा 81 गिरावट झऱ्यो। अब मैले सुने अनुसार र देखे अनुसारले चाहिँ उसले चाहिँ यहाँनिर पुल बजार भन्ने ठाउँमा तपाईँको पानतला टाली टाली लगाएको घर बनाएको छ। अनि अरू अब देख्नु चाहिँ देखेको छैन, अरूले भने अनुसारले अब विभिन्न ठाउँमा अब जग्गा दलाली गर्दो रहेछ, प्लटिङ गर्ने यताउता गर्ने। अनि फाइनेन्सको जे जतिको कस्टमरलाई चाहिँ ब्याजको लोभ देखाएर उनीहरूलाई चाहिँ सबलाई बोलाउने अनि लोभ देखाएर अनि पैसा मुद्दतीमा जम्मा गर्ने, अनि त्यो पैसा चाहिँ लगेर प्लटिङमा हान्ने, अनि यता मोज मस्ती गर्दो रहेछ। अनि जब हामी पैसा लिनु गयो काम बन्नेको छैन, लोन उठाउनु छ भन्छ, लोन उठाउने ठाउँ देखाउनु त भनौँ भने पनि देखाउँदैन, लोन उठाउने ठाउँ पनि देखाउँदैन, मात्र लोन उठेको छैन मात्र यति भन्छ। पैसा देऊ न भन्यो भने हामीसँग अहिले पैसा भनेको एक सुको छैन घरमा खर्चको लागि। अब खर्चको लागि औषधि किनौँ न, पैसा अलिकति देऊ न भन्यो भने पनि भोलि 5 बजे मिलाइदिन्छु भन्छ, 5 बजे आयो ठ्याक्कै फाइनेन्सै बन्द गर्छ, आज सकियो ब्याङ्क बन्द भयो भनिदिन्छ। अनि चेक काटेर दिन्छ, चेकमा गयो उतातिर ब्याङ्कतिर गयो चेक सार्न, पैसामा 800 1000 यति भन्दा पैसै हुँदैन, ब्यालेन्सै पुगेन, फेरि जानु ब्यालेन्स हाल्नु लाउनु भन्छ। त्यसो गर्दा गर्दै हाम्रो कर्म सङ्ख्या तपाईँको 3-4 महिना त मजाले गयो। अब मेरो मात्र गुनासो होइन कि यहाँ त तपाईँको 200-300 जनाकै छ गुनासो, यो सबैजनाको पैसा त्यस्तै छ। अब कसैको विभिन्न घरको समस्या छ, अब कसैको कोठा भाडामा बस्नेहरू हो हामीहरू, हामीसँग अहिले पैसा बजेट पनि छैन। हामीले उसलाई खोजेर कति अनुरोध गर्दा पनि उसले भेट्नु मान्दैन, फोन लाग्छ फोन लाग्छ, फोन मर्दा उठ्दैन। अब उसको बुढी छ मिना कार्की होला सायद, नाम अलिक मिस्टेक हुनसक्छ, मिना कार्की जस्तो लाग्छ, उसले नम्बर दिएको छ, दाइ म पैसा मिलाइदिन्छु भन्छ, फोन गर ब्ल्याक लिस्टमा हालिदिन्छ, अनि ब्ल्याक लिस्टमा हाल्न फोन गर्यो ब्ल्याक लिस्टमा हालिदिन्छ, अनि मान्छे भेट्दैन। अनि अब उतातिर गयो घरतिर उसको ड्याडीलाई कुरा गर्यो, जग्गा बेचेको छैन भन्छ, जग्गाहरू सबै बेचिसक्यो, पैसा यता फाइनेन्समा दिएको छैन। हामीलाई यति दुःख दिएको छ कि यो एमडी अहिलेको हालको यो विनायक फाइनेन्सको रामसुन्दर कार्कीले उहाँको लागि हामीले 20-25 जना जति मिलेर गएर बनेपा इलाका प्रहरी कार्यालयमा पनि हामीले निवेदन गर्नु खोजेको हो। उहाँहरूले पनि उहाँको त्यहाँ सही साहब र असही साहबले के भन्नुभयो भने हामी जानुभन्दा पनि अगाडि नै 20-25 जनाले ठगी मुद्दा गरिसक्यो, अब कतिजनाको हामीहरू लेख्ने भन्ने यस्तो तर्क दियो। अनि उहाँहरूले पनि रिपोर्ट लेख्नु मान्नु भएन। अब हामीले जाने कहाँ त अन्त्यमा पैसा चाहियो हामीलाई, हाम्रो अब भएको सम्पत्ति नै त्यति हो, कसरी ल्याउने त भन्यो। अनि हामीले अब लास्टमा नभएर तपाईँहरूको मिडिया सामु चाहिँ हामीले यो प्रस्तुत गरेको हो। अब अरू के भन्नु र, हामीलाई हाम्रो न्याय चाहियो, पैसा चाहियो।
अवश्य पनि यो जुन सुरुमा तपाईँको राम्रै कारोबार भएको थियो भनेको चाहिँ लगभग कति समय अगाडिसम्म तपाईँको लेनदेन कति रकमसम्म राम्रै कारोबार भएको थियो, यसरी अचानक रोकिएको समय चाहिँ कति अगाडिदेखि रोकियो पनि भन्नु,
यो चाहिँ तपाईँको जब रामसुन्दर कार्की एमडी भयो, एमडी ऊ हुने साथै चाहिँ यो फाइनेन्स गिरावट गएको हो। त्योभन्दा अगाडि चाहिँ यो तपाईँको लगभग रामसुन्दर कार्की एमडी भएको एक वर्ष भयो, ऊ आउने साथै यो चाहिँ तपाईँको गिरावटमा गयो।
कति वर्ष अगाडि लगभग त्योभन्दा अगाडि चाहिँ राम्रै थियो?
योभन्दा अगाडि एकदम राम्रो थियो, हामी निर्धक्क छौँ र सबजनाले विश्वास गरेको पनि हो। यो फाइनेन्स फेरि तपाईँको बनेपामा पहिले रामसुन्दर कार्कीभन्दा अगाडि नाम चलेको फाइनेन्स पनि पर्यो र पुरानो पनि पर्यो, हामीले त्यही विश्वासको आधारले पैसा राखेको हो।
लगभग तपाईँको अगाडि एक वर्ष अगाडि चाहिँ कति जतिको कारोबार राम्रो कारोबार गर्नुभएको थियो
मैले त अगाडि योभन्दा अगाडि 5-7 लाख कारोबार भइसकेको छ। अनि त्यो पनि मैले मुद्दतीमा 2-3 वर्ष पनि राखेको हो, राम्रै उनीहरूले पनि दिएको हो, ब्याज पनि दिएको हो। उनीहरूले त्यस्तो केही निमाटो पुरै भएन। जब म्याच सिद्धियो उनीहरूले ठ्याक्कै 10-15 मिनटमै मलाई क्यास पुरा पेमेन्ट दिइसकेको नै हो। तर पहिलेकोले
पहिलाकोले चाहिँ? तर यो अहिलेको लगभग तपाईँको ब्याज र सावा गरेर कति जति छ तपाईँले लिनुपर्ने?
अहिले मेरो टोटल गरेर अब तपाईँको त्यही होला 14 जति पुग्छ, 14को हाराहारी पुग्छ, 14 लाखको हाराहारी लिनुपर्ने अवस्था छ।
14को हाराहारी तपाईँले लिनुपर्ने अवस्था छ।
अब उहाँहरूलाई फोन गऱ्यो, फोन हुँदैन, बाइचान्स कहिलेकाहीँ भेट्यो भने अब उहाँहरू के भन्नुहुन्छ नि त्यही हो, अब काम बन्नेन भन्नुहुन्छ। उहाँ हामीसँग कस्टमर सामु आउनु सक्नुहुन्न, बाहिर बाहिरबाट के भने मान्छे झुलाउने बोलाउने, अब यस्तै हो। मलाई हेर्नु आज पनि मलाई बोलाएको थियो, तपाईँको 11 बजे र 11:30 बजे म क्यास सबै पेमेन्ट गरिदिन्छु भनेको थियो। अहिलेसम्म यति समय भइसक्यो, 5 बजे भन्नुहुन्छ, अब 5 बजे त बन्द हुन्छ, त्यहाँदेखि त अब के कुरा गर्नु र, अब रात परिहाल्छ, अब कसलाई खोज्नु हामीले।
अवश्य पनि। र प्रहरी कहाँ जाँदा पनि उजुरी दिउँ भन्दाखेरि उजुरी नै लिन मान्नु भएन तपाईँहरू।
प्रहरी कार्यालयमा
कतिजनाको त लिइसक्यौँ, तपाईँहरूको कति लिनु भन्ने खालको प्रहरीको त्यस्तो बिहेभ तपाईँहरूलाई भयो।
भयो, हामीले गएको थियौँ 20-25 जना हामी गएको थियौँ इलाका कार्यालय बनेपा। त्यहाँनिरको सही साहब र हाम्रो असैले के भन्नुभयो भने उहाँहरूले चाहिँ अब योभन्दा अगाडि नै अब विनायक फाइनेन्सको ठगी मुद्दा, ए त्यो फाइनेन्सको कति लिनु, 15-20 जनाले त अस्ति नै गरिसक्यो, अब कति लेख्नु हामीले, तपाईँहरू धुलीखेल जानुहोस् भनिदिन्छ, हाम्रोबाट हुँदैन भनिदिन्छ।
अवश्य पनि यहाँहरूका गुनासोलाई लिएर हामी प्रहरी प्रशासनसँग पनि यो प्रश्न अवश्य गर्नेछौँ र ढिला नगरिकन अन्य यहाँ हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी जोड्छौँ। हजुरको नाम के हो
यो इटरबहादुर थापा।
र कति ठगिएको तपाईँ?
ओ यो त यो 25,000 1,000को दियो।
हजुरको शुभ नाम?
मेरो मेनका कुमारी खरेल।
जुन यो विनायक बचत तथा ऋण सहकारीले तपाईँहरूको पैसा नदिएको गुनासो आइसकेपछि हामी यहाँ आयौँ। के छ त तपाईँको पैसा लगभग कति समयबाट रोकिएको हो, कति पैसा तपाईँले जम्मा गर्नुभएको थियो, अब पाउनुपर्ने कति हो?
म मैले जम्मा गरेको चाहिँ अर्को पैसा जतिखेर लिन मिल्ने 9 लाख चाहिँ 3 महिनाको डिपोजिट राखेको। अब त्यो चाहिँ असोजको 23 गते नै पुरा भएको। दिन्छु भनेर आज दिन्छु भोलि दिन्छु भनेर दिन्छु दिन्छु मात्रै भनेर उसलाई भेटिँदैन। भेटेर लिएर आए पनि उसलाई सँगै अगाडि आउँछ कहिलेकाहीँ, आएर पनि म दिन्छु हजुरलाई, चिन्ता गर्नु पर्दैन, ढुक्क भएर भन्नुहोस् भन्छ। त्यही रामसुन्दर कार्की।
के नाम हो? रामसुन्दर कार्की। तपाईँहरूको सम्बन्ध पहिले लगभग कति वर्ष अगाडिदेखि थियो हेलुवाई या के?
होइन, यो सम्बन्ध त धेरै वर्ष अगाडि नै होइन सर। यो कहिले भनेदेखि ठ्याक्कै त्यही पैसा यो असारदेखि उसलाई हामीले चिने हो। यो चाहिँ रामसुन्दर कार्कीलाई पहिला चाहिँ यो फाइनेन्सहरू राम्रो हुँदैन, यस्तामा राख्नु हुँदैन भनेर उहाँ मेरो हस्बेन्डले पनि भन्नुभयो। त्यही भएर मैले पहिला चाहिँ 7 लाख रुपियाँ राखे पनि निकालेर म आफूले खर्च गर्न चाहियो भने मैले निकालेर राखे पनि थियो। अनि अब पछि राख्नुहोस्, हामी 17% ब्याज दिन्छौँ भनेर भन्यो है। भनेपछि अब अन्त राखे पैसा पनि ल्याएर खुरुखुरु त्यहाँ राख्यो, आफूलाई चाहियो भने पनि खर्च गर्न पाइएन, त्यस्तै भयो।
लगभग कति समय अगाडि राख्नु भएको थियो? 20 लाख भन्नुभयो होइन? एकैपटक 20 लाख राख्नुभयो या बारम्बार?
होइन, मैले यस्तै अब बाबुले पठाएपछि कहिले 50,000, कहिले 1 लाख, कहिले 5 लाख, यस्तै यस्तै गरेर दैनिकी 50 रुपियाँ, दिनदिनै चाहिँ 50 रुपियाँ यस्तै गरेर राखे हो। राख्दा त
टोटल गर्दा 20 लाख पुग्यो।
टोटल गर्दाखेरि साउ ब्याज गरेर 18 लाख बाँकी छ।
ए, अब 18 लाख लिन बाँकी छ। तपाईँको छोराले विदेशबाट पठाएको पैसा यसरी निरन्तर केही होला भनेर तपाईँले जम्मा गर्नुभयो।
अहिले मेरो घर बनाउनु पर्ने, अब यहाँ राहत आछ 50,000, त्यो 50,000सम्म फिर्ता गर्नुपर्ने स्थिति छ मेरो।
हजुर,
अब उसले पैसा दिएन, अब यहाँ मैले कामै गर्न पाइनँ कि, अनि समस्या परिरहेको छ। उसलाई भेटिरहेको छ, अब रुनु न हाँस्नु, कसलाई भन्ने के भन्ने। अब मिडियालाई भनेर पनि पैसा आउने होइन, पुलिसलाई थुनेर पनि पैसा आउने होइन भन्छन् सबैजना। अनि त्यस्तै भनेपछि अब के गर्ने के गर्ने, अब त्यत्तिकै चिन्ता भइरहेको छ।
के छ त अब? के छ त? के त्यसो भए यत्तिकै भुल्न मन छ कि कानुनी कडाभन्दा कडा कारवाही गराउने चाहना?
ए त्यो त कडा कडा कडाभन्दा कडा कारबाही त गर्नलाई अब तैपनि दिन्छु भनिन्जेल किन जानु भनेर मात्रै हो सर। अब गर्न त अब हाम्रो चाहना भनेको हाम्रो फसेको पैसा आओस् साउ ब्याज गरेर सबै आउनुपर्छ।
अब के छ त तपाईँहरूको चाहना? सबै आउनुपर्छ भन्ने चाहना। र तपाईँले कानुनी प्रक्रिया अपनाएर जसरी उजुरी गर्न विभिन्न निकायहरू छन् त्यहाँ जानु भएन?
विभिन्न निकायमा जाँदाखेरि यहीँ अब हाम्रो एरिया भनेको त बनेपाको त यही तिन्डोबाटो हो।
हजुर,
तिन्डोबाटोमा मैले अब माथि माथिबाट डिएसपीबाट सोर्स फोर्स लाउँदा पनि अब त्यहाँ के के भनेको थियो ऊ नै लिएन के, उजुरी लिन गाह्रो माने, तर लिएर दर्ता गर्ने पनि भनेको थियो।
उजुरी लिएन।
अनि त्यसले आएर चेक दियो, चेक दियो नि पैसा चाहिँ दिएको छैन। पुसको 25 गते र माघको 10 गते दिन्छु भनेर चेक दिएको पनि त्यस बेलामा दिएन। अहिलेसम्म अब दिन्छु दिन्छु भन्दा भन्दै अब माघको 10 गतेदेखिबाट यतिन्जेलसम्म पनि पैसा दिएको छैन।
अवश्य पनि दर्शकवृन्द यहाँले सुनिसक्नु भएको छ, धेरैको गुनासो छ, धेरैजना हुनुहुन्छ उहाँहरूका यसरी उहाँहरूलाई विभिन्न तरिकाले फसाइएको छ। धेरै ब्याज दिने सपना देखाएर कसैले विदेशबाट पठाएको होस् या खाइ नखाई जम्मा गरिएका पैसाहरू यसरी लुटतन्त्र गरिएको हामीलाई जुन विनायक बचत सहकारी जुन फाइनेन्स छ, यो फाइनेन्सले यसरी निकै ज्यादगी गरिसकेपछि हामी यहाँ आएका छौँ।
खान नखाइ।
अवश्य पनि अब फाइनेन्सभित्र पनि हामी जानेछौँ, के छ त त्यहाँको गतिविधि, के गरिराख्या छ, यो लिगली चलाइराख्या छ या के छ। अवश्य पनि यो सम्पूर्ण जनमाझको साथमा हामी फाइनेन्सभित्र पनि जानेछौँ। त्यसका सञ्चालक को हुनुहुन्छ, किन यति धेरै पैसा उठाएर दिइएको छैन, कहाँ लगियो त पैसा, अवश्य पनि यसको खोज तलास हामी अवश्य त्यहाँ पुगेर गर्नेछौँ। सहकारीले ठगेका यी पासबुकहरू तपाईँ समक्ष हामीले पेश गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ कतिजना यहाँ पीडित हुनुहुन्छ। यो खाताले स्पष्ट भनिरहेको छ कि ठगी गर्ने व्यक्तिले कसरी ठगेको छ। अवश्य पनि हामी त्यस फाइनेन्समा गएर हेर्नेछौँ कि यसको गतिविधि के त।